सबैलाई नमस्ते है। हामी एब्जर्प्सन एन्ड भेराबल कस्टिङ पढ्दैछौँ, जसबाट 10 मार्क्सको आउँछ र 2080 को पार्सियल भनेको तपाईँभन्दा जस्ट अघिल्लो ब्याचमा त्यो ब्याक दिनेवाला साथीहरूलाई त 15 मार्क्समा आएको रहेछ यहाँबाट है। र 79मा पनि अर्को 15 मार्क्समा आएको छ, दुई पटक 15 मार्क्समा आएको रहेछ। 15 मार्क्समा आए पनि सजिलै आउँछ, त्यस्तो टेन्सन भएन। अब हामी हेरौँ है, 2080 को पार्सियलमा जाने। 2080 को पार्सियलमा दियो हामीलाई AB manufacturing company with normal capacity 30,000 unit. AB manufacturing कम्पनीको नर्मल क्यापासिटी चाहिँ कति छ अरे भन्दाखेरि नर्मल क्यापासिटी चाहिँ 30,000 युनिट छ अरे। Provide the following particulars for the year ending. हामीलाई इयर एन्डिङको पार्टिकुलर्स दिएको छ, दुईवटा वर्ष दियो, 78 र 79 दुईवटा साल दियो, दुईवटा वर्षको टाइम दियो। 78 सालको पनि प्रोडक्सन युनिट 32,000 छ, 79को 33,000 छ। 78 सालको सेल्स युनिट 30,000 छ, 79 सालको सेल्स युनिट 32,000 छ। समस्या भएन, हामी यो हेरिहाल्छौँ। अनि क्वेसनले अरू इन्फर्मेसन दिएको छ, variable manufacturing cost per unit 4, fix manufacturing cost per unit 3, variable selling cost per unit 3, fix selling and administrative cost 50,000, selling price per unit भनेर 20 दियो। यति दियो। हामीले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेर केही पनि दिएन, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू केही पनि दिएको छैन, ठिक छ। ल त्यसो भने अब क्वेसनले रिक्वायर्डमा सोधेको छ, एकमा income statement for both year under variable absorption costing. Income statement बनाउनु अरे बोथ इयर, दुवै वर्ष भनेको 78 र 79 दुवै वर्षको लागि बनाउनु अरे, भेराबलबाट पनि एब्जर्प्सनबाट पनि हुन्छ नि, चारवटा बनाउनु पर्यो हेर्नु त, चारवटा बनाउनु पर्यो हामीलाई। इन्कम स्टेटमेन्ट 78 सालको पनि बनाउनु पर्यो भेराबल र एब्जर्प्सनको बोथ इयर भने पछाडि, 79 सालको पनि बनाउनु पर्यो भेराबलबाट पनि एब्जर्प्सनबाट पनि, चारवटा फर्मेट हुने भयो। अनि रिकन्सिलिएसन स्टेटमेन्ट पनि बनाउनु पर्यो। ल अब दायाँ बायाँ नगरिकन सँगसँगै अगाडि बढिहालौँ, लामो लाग्छ, यसको टाइम लाग्छ। Okay, income statement under absorption costing for 2078 साल, 78 सालको लागि गएँ। ल 78 सालको एब्जर्प्सन कस्टिङबाट बनाएँ, ल एब्जर्प्सन कस्टिङबाट बनाएँ है। सबैभन्दा पहिला सेल्स रेभेन्यू लाउने, सबैभन्दा पहिला सेल्स रेभेन्यू लाउने 78 सालमा है, दुईवटा वर्ष दिएको छ, दुवै वर्षको लागि बनाउनु भनेको छ। 78 सालको सेल्स रेभेन्यू भनेको सेल्स युनिट 30,000 इन्टु यहाँ सेलिङ प्राइस पर युनिट 20 छ है, 30,000 इन्टु 20 गरिदिने, ठिक छ। 78 सालको सेल्स युनिट भनेको 30,000 छ, 30,000 युनिट एट the rate 20को दरले कति आउँछ? 6 लाख हो, 6 लाख सेल्स रेभेन्यू यति आयो। अब लेस गरिदिने, एब्जर्प्सन कस्टबाट के गरिन्छ हामीले भन्नुहोस् त? Manufacturing cost of goods sold, manufacturing cost of goods sold भन्ने। सबैभन्दा पहिला डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेर डाइरेक्ट डाइरेक्ट लाउने छ त, यहाँ डाइरेक्ट डाइरेक्ट केही छ, मेटेरियल लेबरको केही छ? छैन नि, छैन। छैन भने म्यानुफ्याक्चरिङ लाउने। अब एब्जर्प्सन हो भने म्यानुफ्याक्चरिङको फिक्स र भेराबल दुवै लगाइदिने, म्यानुफ्याक्चरिङ भेराबल कस्ट दुवै लाउने एब्जर्प्सनमा गर्दाखेरि दुवैलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने। यहाँ हामीलाई 78 सालको प्रोडक्सन युनिट कति हो? 32,000 हो, 32,000। म्यानुफ्याक्चरिङ फिक्स कस्ट र म्यानुफ्याक्चरिङ भेराबल कस्ट लाउने, दुवैलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गरिदिने। 78 सालको प्रोडक्सन युनिट 32,000 छ। अब म्यानुफ्याक्चरको variable manufacture cost per unit 4 छ, fix manufacturing cost per unit 3 छ, 4 र 3 छ। भेराबलमा हाम्रो 4 छ, फिक्समा हाम्रो 3 छ। मल्टिप्लाई गर्नु त कति आउँछ? के भन्छ यसलाई? Manufacturing cost of production भनिदिने, एट the rate 4 र 3 7को दरले हुन्छ। एमाउन्ट कति आयो? 2,24,000 आयो। ल त्यति आयो भने अब अर्को के गर्ने? म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन आयो भने के गर्ने? अब हामीले एड गर्ने ओपनिङ स्टक, लेस गर्ने क्लोजिङ स्टक।
अब ओपनिङ स्टक र क्लोजिङ स्टकको युनिट चाहियो हामीलाई। ओपनिङ स्टक र क्लोजिङ स्टकको युनिट कहीँ पनि दिएको छैन, हामी यहाँबाटै निकाल्छौँ है त। ल, त्यसको लागि हामी वर्किङ नोटमा, तल वर्किङ नोटमा जाने। हामी इयर 2078 को लागि जाउँ। पहिला इक्वेसन भन्नुहोस् त। अब यति मध्येमा हामीलाई 2078 सालमा चाहियो। 78 सालमा प्रोडक्सन युनिट 32,000 छ, सेल्स युनिट 30,000 छ भने यो 32,000 छ, यो 30,000 छ। अब ओपनिङ र क्लोजिङ दुवै दिएको छैन, हो कि होइन भन्नु त? ओपनिङ र क्लोजिङ दुईटा मध्येमा कुनै एउटा दिएको थियो भने त्यसको राखिन्थ्यो, अर्को थपिन्थ्यो। दुवै दिएको छैन भने अब के गर्ने भन्दाखेरि यो इक्वल्स टू भन्दा अगाडि र पछाडि बराबरी बनाउने प्रयास गर्ने। इक्वल्स टू भन्दा अगाडि 32,000 छ, पछाडि 30,000 मात्रै छ। कता थप्नु पर्यो? क्लोजिङ स्टकमा 2,000 थपिदिने, ओपनिङ जिरो हुने रहेछ। बुझ्नुभयो नि? यो सिकाइसकेको रहेछु मैले अलरेडी अगाडि हो। अब म यसो गर्छु नि, 78को निकालिहालेँ, 79को पनि निकालिदिइहाल्छु। ल, त्यही क्लोजिङ मान्ने, त्यही भयो। ल, अब 79को म यही लगाइदिन्छु। 79मा 78को क्लोजिङ स्टक भनेको 79को ओपनिङ स्टक आउँछ, थाहा छ नि तपाईँलाई? ल, अब 79मा जाउँ त। 79मा हामीलाई के छ? 79को ओपनिङ स्टक भनेको यही 2,000 भयो। अब 79को हालौँ। 79मा प्रोडक्सन 33,000, सेल्स 32,000 छ। प्रोडक्सन भनेको 33,000 छ, सेल्स भनेको 32,000 छ। अब हिसाब गरौँ, बराबरी बनाऊँ। इक्वल्स टू भन्दा अगाडि 33 र 2 35,000 भयो, पछाडि 32 मात्रै छ, कति थप्नु पर्यो? क्लियर छ नि? यहाँभन्दा क्लियर बनाउने अप्सनै छैन। ल, अब 78 सालको गर्दैछु मैले। 78 सालको ओपनिङ स्टक 0 हो, क्लोजिङ स्टक 2,000 युनिट। 0 इन्टु 7, 2,000 unit into 7, 0 14,000। गर्नु त कति आउँछ? अनएडजस्टेड कति आउँछ? 2,24,000मा 14 हटाइदिनुहोस् त, 2,10,000 यति आयो। अब यति आइसके पछाडि cost of goods sold unadjusted आए पछाडि अब एब्जर्प्सन कस्टिङ हो भने हामीलाई म्यानुफ्याक्चरिङ फिक्स कस्टको ओभर एब्जर्प्सन अथवा अन्डर एब्जर्प्सन हुन्छ, हो कि होइन भन्नु त? अब ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सनको लागि हामी तपाईँ के गर्ने? फेरि पनि वर्किङ नोटमा जाने, फेरि पनि वर्किङ नोटमा जाने। ल, अब ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सनको लागि हामी के गर्नुपर्छ ल भन्नुहोस् त? प्रोडक्सन युनिट र नर्मल क्यापासिटी दुईटा कम्पेयर गरिदिने। अब प्रोडक्सन युनिट कति छ हेर्नुहोस् त। 78 सालमा प्रोडक्सन युनिट 32,000 छ, नर्मल क्यापासिटी 30,000 छ। यो भनेको 32,000 छ, यो भनेको 30,000 छ। नर्मल क्यापासिटी भन्दा प्रोडक्सन एक्चुअल बढी भएछ, प्रोडक्सन युनिट बढी छ, यो भयो भने ओभर एब्जर्प्सन कि अन्डर एब्जर्प्सन हो? नर्मल भन्दा प्रोडक्सन एक्चुअल बढी भयो भने ओभर एब्जर्प्सन, कम भयो भने अन्डर एब्जर्प्सन। कति युनिटले? 2,000 युनिट। ल, अब ओभर एब्जर्प्सन 2,000 युनिट आयो भने ओभर एब्जर्प्सन छ भने तपाईँले के गर्नुहुन्छ? एड कि लेस गर्ने हो? ओभर भयो भने लेस, अन्डर भयो भने एड, ओभर भयो भने लेस है। ल, लेस गरिदिने over absorption of fixed MFG OVH, fix manufacturing overhead कस्टको over absorption आयो। 2,000 युनिट इन्टु एसएफओआरले मल्टिप्लाई गर्ने हो कि होइन? एसएफओआर भनेको fix manufacturing cost per unit हो, 3 छ, 3ले मल्टिप्लाई गरिदिने, 3ले। यो भनेको एसएफओआरले है। ल, यो 6,000 आउँछ। यति आइसके पछाडि 2,10,000मा 6 घटाउनुहोस् त कति आउँछ? 2,04,000। यसलाई के भन्ने अरे?
कस्ट अफ गुड सोल्डको एडजस्टेड हो, एडजस्टेड भनिदिने। अब माथि सेल्स छ, सेल्समा कस्ट अफ गुड सोल्ड हटाए पछाडि के आउँछ? ग्रस प्रफिट आउँछ हो। ल ग्रस प्रफिट निकाल्नु त, यो हामीलाई 6 लाखमा 2,04,000 हटाउँदा कति आउँछ? 3,96,000 हो। ल यति आयो, ग्रस प्रफिट आइसकेको छ नि। अब लेस गरिदिने तपाईँले के? नन म्यानुफ्याक्चरिङ ओभरहेड, ओभरहेड भन्यो भने कस्ट भन्यो भने एउटै हो, नन म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट। अब नन म्यानुफ्याक्चरिङमा जाउँ त, हामीलाई म्यानुफ्याक्चरिङ लाग्यो भने नन म्यानुफ्याक्चरिङको भेराइबल सेलिङ र फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ हो नि, हो। भेराइबल सेलिङ कस्ट र fix selling and administrative cost दुईवटा कुरा छ, अरू कुरा छ छैन त। ल variable selling cost per unit 3 छ, selling cost per unit, selling cost मात्रै भनिदिने, पर युनिट त हामी मल्टिप्लाई गरेका छौँ। भेराइबल सेलिङ कस्ट राख्दाखेरि दुवैको लागि हो यो। ल भेराइबल सेलिङ कस्ट भनेको कसरी गर्ने भन्दाखेरि हामीलाई के अरे भेराइबल सेलिङ कस्ट, सेलिङ कस्टको पर युनिटमा दिएको छ थाहा चाहिँ त्यो भयो भने कुन युनिटले मल्टिप्लाई गरिदिने? हेर्नु है, सेलिङ कस्ट चाहिँ पर युनिटमा दियो भने पर युनिट बराबर 3 रुपियाँ छ, पर युनिट दियो भने सेलिङ कस्टको पर युनिट दियो भने कुन युनिटले मल्टिप्लाई गरिदिने भन्नु त? सेल्स युनिटले। म्यानुफ्याक्चरिङ कस्टलाई प्रोडक्सन युनिटले, भेराइबलको म्यानुफ्याक्चरिङ कस्टलाई प्रोडक्सन युनिटले, नन म्यानुफ्याक्चरिङ जति सबैलाई भनेको अफिस सेलिङ सबैलाई सेल्स युनिटले। सेल्स युनिट 30,000 छ 78 सालको, हामी 78 सालको गरेछौँ, 30,000 इन्टु 3 गरिदिने 90,000। ल अब तपाईँलाई अर्को के गरिदिने? Fix selling and administrative cost भनेर 50,000 दिएको छ। Fix selling and administrative cost 50,000, 3,96,000मा 1,40,000 घटाउनु त कति आउँछ? नेट इन्कम आयो यो 2,56,000 आयो हामीलाई। यो मैले एब्जर्प्सन कस्टिङबाट गरिदिएँ 78 सालको। अब 79 सालको पनि पहिला एब्जर्प्सनबाटै गरिदिउँ है त। अब हेर्नु त हामीलाई 79 सालको पनि गराइन्छ म एब्जर्प्सन कस्टिङबाटै। 79 सालमा जाउँ त, 79 सालमा सबैभन्दा पहिला सेल्स रेभेन्यू लाउनु पर्यो। 79 सालमा सेल्स रेभेन्यू कति छ? 32,000 छ, 20को दरले हो। म स्ल्यास गरेर 3 2 32,000 एट the rate 20 गरेँ। बुझ्नुहोस्, योभन्दा अगाडिको 78 सालको लागि थियो, यो स्ल्यासभन्दा पछाडिको 79 सालको लागि हो। ल हुन्छ, 6,40,000 1 2 3 सेल्स रेभेन्यू यति आयो। Less manufacturing cost of goods लाउने, 79 सालको म्यानुफ्याक्चरिङ फिक्स कस्ट लाउँ। 79 सालको manufacturing fix cost, manufacturing fix कस्टको per unit 3 छ। अब म्यानुफ्याक्चरिङ कस्टलाई कुन युनिटले मल्टिप्लाई गरिदिने अरे? प्रोडक्सन युनिटले हो नि हो। प्रोडक्सन युनिट कति छ 79 सालमा? प्रोडक्सन युनिट कति छ? 33,000 हो। 33,000 इन्टु 3 गर्नु, 33,000 इन्टु 3 गर्नु त कति आउँछ? 99,000। अब म्यानुफ्याक्चरिङ भेराइबल कस्ट, यसलाई यसको एट the rate 4 छ। अब यसलाई पनि म्यानुफ्याक्चरिङ भेराइबल कस्टलाई पनि प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने। 79 सालको प्रोडक्सन युनिट 33,000 छ, 33,000 इन्टु 4 गर्नु त कति आउँछ? बुझिहाल्नुहुन्छ अब के पानी भइसकेको छ। ल दुइटै जोड्नु कति आउँछ? यसलाई म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन आयो। अब एट the rate 7ले हुन्छ अब यहाँ। अब ओपनिङ स्टक र क्लोजिङ स्टकको युनिट हेर्ने, हामीले निकालिसकेका छौँ ओपनिङ स्टक र क्लोजिङ स्टकको रेट त यही सातै हुन्छ यसमा पनि, किनभने यो 79 सालमा पनि यही दुईटाको रेट त्यही नै हो, रेट चाहिँ त्यही नै हो है। 78लाई गरे पनि रेट यही हो, 79लाई गरे पनि रेट त्यही छ। ओपनिङ र क्लोजिङलाई पनि रेट 7 नै हुन्छ भने अब ओपनिङ र क्लोजिङ स्टकको हामीलाई के दिएको छ भन्दाखेरि यहाँ निकालेका छौँ 2079मा, 78 सालको यहाँ थियो, 79 सालमा ओपनिङ स्टक 2000 युनिट छ, क्लोजिङ स्टक 3000 युनिट छ, हो कि होइन भन्नु त? ल त्यसो भने तपाईँलाई ओपनिङ स्टक भनेको हामीलाई 2000 र 3000 युनिट छ। ल 2000 इन्टु 7, यो अघिल्लो 78 सालको लागि, पछिल्लो 79को लागि। 3000 इन्टु 7 भनेको चाहिँ अघिल्लो 78को लागि छ, यो पछिल्लो चाहिँ 79को लागि भन्ने बुझ्नुहोस्, अथवा त्यो नगर्दा पनि हुन्थ्यो, त्यसरी नदेखाइरहँदा पनि बुझिहाल्नुहुन्छ। अब तपाईँले सुरु सुरुमा चाहिँ सिकाउने बुझाउने बाँकी भएको आफै जानिहाल्नुहुन्छ। ल 2000 इन्टु 7 14,000 जोड्ने, अनि 3000 इन्टु 7 21,000 घटाउने, हो कि होइन? ठिक छ छैन यहाँसम्म? हजुर इक्जाममा हुन्छ हुन्छ, यसरी नै छिटो हुन्छ, यसरी नै गर्ने है, यसरी नै गर्ने। ल यही छिटो हुन्छ। कति आयो ल भन्नु त?
त्यस पछाडि अब हामीले यति भइसके पछाडि cost of goods sold unadjusted आयो यो। अब ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हामीले लाउनु पर्ने हुन्छ। अब ओभर एब्जर्प्सन हुन्छ कि अन्डर एब्जर्प्सन हुन्छ त वर्किङ नोटमा जाउँ। प्रोडक्सन युनिट र नर्मल क्यापासिटी यो गर्ने है। यो 2078को लागि गरेको थियौँ हामीले, यो 2079को लागि। 79को लागि हेर त यहाँ 79को लागि प्रोडक्सन युनिट र नर्मल क्यापासिटी कति छ? 79को लागि प्रोडक्सन युनिट 33,000 छ, नर्मल क्यापासिटी 30,000 छ। भने पछाडि नर्मल क्यापासिटी 30,000 छ, प्रोडक्सन युनिट 33,000। यो पनि के भयो? ओभर एब्जर्प्सन कि अन्डर एब्जर्प्सन आयो? ओभर एब्जर्प्सन नै आयो। कति आयो? 3,000 युनिट। अब लाउँदाखेरि कसरी लाउने? यही 3,000 युनिटलाई म्यानुफ्याक्चरिङ फिक्स कस्टको रेटले मल्टिप्लाई गरेर लगाइदिने। ल, यही एसएफओआरले मल्टिप्लाई गरिदिने। जस्तै अघि 2,000 इन्टु 3 गरे जस्तै यसमा भनेको अर्को वर्षको लाउँदाखेरि 3,000 इन्टु 3, 2,000 इन्टु 3 गरेर पहिलो वर्षमा लगाइयो भने दोस्रो वर्षमा भनेको 3,000 इन्टु 3 गरेर चाहिँ दोस्रो वर्षमा लाउने 9,000 लेस गरिदिने है। 2,24,000मा 9,000 घटाउनु चाहिँ कति आउँछ? 2,15,000 है। त्यसलाई अर्को वर्षमा दोस्रो फर्मेट दोस्रो टेबलमा लाउने यहाँ 2,15,000। ल, अब माथिको सेल्स 6,40,000मा 2,15,000 घटाउनुहोस् त कति आउँछ? कस्ट अफ गुड्स सोल्ड के अरे ग्रस प्रफिट कति आउँछ? 4,25,000। त्यस पछाडि हामीलाई यो ग्रस प्रफिट 4,25,000 आयो। अब लेस नन म्यानुफ्याक्चरिङ ओभरहेड भनेको छ। नन म्यानुफ्याक्चरिङ ओभरहेडमा हामीले fix selling and administrative cost भनेर फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभको फिक्स कस्ट जुन 50,000 दिएको थियो त्यो 78मा पनि 85,000 हुनुहुन्छ, 79मा पनि 85,000 हुन्छ। यो फिक्स कस्ट भनेर 85,000 आउँछ 78मा पनि 79मा पनि। अब भेराबल लाउँदा चाहिँ के गर्ने भने हामीलाई भेराबल सेलिङ कस्ट भनेर 3 पर युनिट दिएको थियो, सेल्स युनिटले मल्टिप्लाई गरिदिने। अघि 78 सालको सेल्स युनिट 30,000 थियो, 30,000 इन्टु 3 गऱ्यो भने अब कति गर्नुपर्छ यहाँ? 32,000 युनिट छ सेल्स युनिट, 32,000 इन्टु 3, बुझ्नुभयो? यो चाहिँ दोस्रो वर्षको 30,000 इन्टु 3 पहिलो वर्षको लागि, 32,000 इन्टु 3 दोस्रो वर्षको लागि कति आउँछ? 66 96,000 हो। दुईटै जोड्दा कति आउँछ? कति आयो अब? 2,79,000। ल, हामीले एब्जर्प्सन कस्टिङबाट बनाइयो इन्कम स्टेटमेन्ट। 78 सालको नेट इन्कम 2,56,000, 79 सालको नेट इन्कम 2,79,000 आयो। ल, यति आयो है। हामीलाई यो पछिल्लो वर्षको एन्सर दिएको रहेछ एब्जर्प्सनको, सुरुमा भेराबलको बनाएको रहेछ। ल, यहाँसम्म कसैलाई प्रब्लम छैन नि है। Income statement under variable costing for 78 and 2079। अब भेराबल कस्टिङबाट गर्दैछौँ है, भेराबलबाट। ल ल, अब यहाँ हेर्नुहोस् ल, सबैभन्दा पहिला सेल्स रेभेन्यू लाउने। म दुइटै वर्षको कन्टिन्यू एकैचोटि गरिदिन्छु। ल ल, सेल्स रेभेन्यू भनेर हामीलाई सेल्स रेभेन्यूको रेट कति दिएको छ भन्नु त? सेल्स रेभेन्यूको रेट कति दिएको छ हामीलाई? सेलिङ प्राइस पर युनिट 20 रुपियाँ 20 को दिएको छ, एट the rate 20 को दरले दिएको छ। अब हामीलाई 78 साल र 79 सालको लाउनु पर्छ सेल्स रेभेन्यू। 20 पर युनिट बराबरी 20 रुपियाँ लाग्छ। अब 78 सालको सेल्स रेभेन्यू निकाल्न 78 सालको सेल्स युनिटले मल्टिप्लाई गरिदिनुहोस्। 78 सालको सेल्स युनिट 30,000 छ, 79को निकाल्न 32,000ले मल्टिप्लाई गरिदिनुहोस् है। 78को निकाल्न 30,000ले, 79को निकाल्न 32,000ले मल्टिप्लाई गर्नुहोस्। गर्नु त अर्को ल, एउटा 6 लाख आयो, अर्को 6,40,000। यो 20 इन्टु गरेको, एउटालाई 30,000 गरेको 78 सालको लागि, अर्कोलाई हामीले 32,000ले मल्टिप्लाई गरेको अर्को वर्षको लागि। अब लेस गरिदिने, सेल्समा के घटाउने भन्नुहोस् त? Variable manufacturing cost of goods. यसमा पहिला भेराबल लाउने। अब डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर दिएको भए त्यो लाउँथ्यौँ, छैन भने अब म्यानुफ्याक्चरिङको फिक्स र भेराबल दिएको छ, फिक्स र भेराबल दुवै लाइन्छ कि भेराबल मात्रै लाइन्छ? गुड, भेराबल मात्रै लाइन्छ। भेराबल म्यानुफ्याक्चरिङ कस्ट भन्ने पर युनिट 4 छ। Variable manufacturing cost at the rate कतिको दरले छ? 4। अब भेराबल म्यानुफ्याक्चरिङ कस्टलाई कुन युनिटले मल्टिप्लाई गर्नुपर्छ पर युनिट दियो भने प्रोडक्सन युनिट।
प्रोडक्सन युनिट हेर्नु त कति छ? 78को प्रोडक्सन युनिट 32,000, 79को 33,000। ल अब यहाँ 78को निकाल्न 32,000 इन्टु 4 गर्नुहोस्, 1,28,000। यो भनेको 32,000 इन्टु 4 गरेको हो। अनि 79को निकाल्न 33,000 युनिट छ प्रोडक्सन युनिट, 33,000 इन्टु 4 गर्नुहोस्। ल यति आयो। हामीलाई variable manufacturing cost of production निकाल्न म्यानुफ्याक्चरिङको फिक्स कस्ट लाउँदैन, मैले भेराबल मात्रै लाउने भएर यति मात्रै आयो। यति मात्रै आएको हुँदाखेरि अब यसलाई जोडेर हामी के भन्छौँ यसलाई भन्नुहोस् त? Variable manufacturing cost of production कतिको दरले? त्यही 4को दरले, किनभने एउटा मात्रै आइटम छ। यो 1,28,000 नै भयो 78 सालको लागि, 79को लागि 1,32,000 नै भयो। ल अब variable manufacturing cost of production आएपछि हामी के गर्छौँ? ओपनिङ स्टक लेस गर्छौँ के? Closing stock. Opening स्टकको at the rate कति छ? 4को दरले। क्लोजिङ स्टकको पनि एट the rate 4को दरले। अब 78 सालमा त ओपनिङ स्टकै छैन जस्तो लागिरहेछ, 0 छ हो। हेर्नुहोस् त, 78 सालको ओपनिङ स्टक 0 छ, क्लोजिङ स्टक 2000 छ। 78 सालमा ओपनिङ स्टक 0, क्लोजिङ स्टक 2000 छ है 78 सालमा। ल ओपनिङ स्टक भनेको 0 छ, अनि 0 इन्टु 4 गर्दाखेरि 0 आउँछ। क्लोजिङ स्टक भनेको 2000 छ, 2000 इन्टु 4 गर्दाखेरि कति आउँछ? 8000 आउँछ 78 सालमा। अब 79 सालको लागि जाउँ त, 79 सालको लागि हामीलाई ओपनिङ स्टक 2000 छ, क्लोजिङ स्टक 3000 छ। म्युट गर्नु न, 2000 छ, 3000 छ। 79 सालको लागि 2000 इन्टु 4 गर्ने 8000, 3000 इन्टु 4 12,000। ल अब गर्नु कति आउँछ? 1,28,000मा 8,000 हटाउँदाखेरि 1,20,000, 1,32,000मा 8 जोड्ने 12 घटाउने 1,28,000 हो जस्तो लाग्यो। हेर्नुहोस् है, यसलाई के भनिन्छ भन्नु त? भेराबल कस्टिङबाट गर्दाखेरि के भनिन्छ यसलाई? Variable MFG cost of goods sold 1,20,000 आयो। एउटा 1,20,000, अर्को 1,28,000 आयो। Variable manufacturing cost of goods सोल्डलाई चाहिँ दोस्रो कोलममा राखिदिउँ न है, दोस्रो कोलममा। ल variable manufacturing cost of goods sold यति। अब सेल्समा variable manufacturing cost of goods sold घटाउने कति आउँछ? 6 लाखमा 1,20,000 घटाउँदाखेरि कति आउँछ? 4,80,000। 78 सालको 4,80,000 आयो। 79 सालको 6,40,000मा 1,28,000 घटाउनु कति आउँछ? 5,12,000। यसलाई के भनिन्छ भन्नुहोस् त? ग्रस कन्ट्रिब्युसन मार्जिन लगाइदिनुहोस्, यति आयो। 78 सालको 4,80,000, 79 सालको 5,12,000। अब ग्रस कन्ट्रिब्युसन मार्जिन आयो। अब यसमा हामीले के फेरि लेस के गर्नु पर्यो? Non manufacturing variable cost. Non manufacturing variable cost लाउने। नन म्यानुफ्याक्चरिङ भित्र के पर्छ भन्नु त? ए भेरिएबल सेलिङ कस्ट, त्यही छ नि त, भेरिएबल सेलिङ कस्ट छ। एट the rate 3 को दरले भनेको छ। यसलाई कुन युनिटले मल्टिप्लाई गर्ने? सेल्स युनिटले हो कि होइन? 78को लागि 30,000ले, 79को लागि 32,000ले लाउने। भेरिएबल सेलिङ कस्ट एउटा भनेको 30,000 इन्टु 3 हुन्छ भने अर्को भनेको 32,000 इन्टु 3 हुन्छ। एउटा भनेको अब एउटा मात्रै छ, त्यही भएर मैले दोस्रै कोलममा राखेँ हुन्छ नि। 90,000 भयो, एउटा मात्रै भएकोलाई यहाँ ल्याएको। जस्तै नन म्यानुफ्याक्चरिङ कस्टको भेराबल पनि एक दुईवटा थियो भने अघिल्लोमा ल्याउने अनि यहाँ ल्याउने, एउटा मात्रै त डाइरेक्ट लाँदा हुन्थ्यो। अर्को 96,000, 90,000 र 96,000 हो नि, कति आउँछ? 4,80,000मा 90 घटाउँदाखेरि 5,90,000 हो, ए 3,90,000 हो। 3,90,000 अर्को कति आउँछ? 4,16,000 हो। यसलाई के भनिन्छ? नेट कन्ट्रिब्युसन मार्जिन हो। नेट कन्ट्रिब्युसन मार्जिन यति आयो। अब नेट कन्ट्रिब्युसन मार्जिन यति आयो भने नेट कन्ट्रिब्युसन मार्जिन पछाडि हामी के गर्ने भन्नुहोस् त? हामीले फिक्स कस्ट घटाउने। अब फिक्स कस्ट पनि के के को फिक्स कस्ट छ हेर्नुहोस् त। हामीलाई एउटा फिक्स म्यानुफ्याक्चरिङ कस्ट दिएको छ, अर्को fix selling and administrative cost भनेको छ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट र selling and administrative cost. Selling and administrative cost त तपाईँलाई 50,000 दिएको छ। 78 सालमा पनि 85,000 हुन्छ, 79 सालमा पनि 85,000 हुन्छ। अब फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेर हामीलाई एट the rate 3 दिएको छ, के गर्ने अब यसलाई? अब फिक्स कस्टलाई कुन युनिटले, के अरे यो त हामी त फिक्स कस्ट छ, फिक्स कस्टलाई कुन युनिटले मल्टिप्लाई गरिन्छ? प्रोडक्सन कि सेलिङले? प्रोडक्सन कि सेल्स युनिटले? फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई। ल हेर्नुहोस् है, प्रोडक्सन ख्याल गर्नुहोस् है, फिक्स कस्ट भनेको चेन्ज नहुने कस्ट। जस्तै हामीलाई सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट 78 सालमा पनि 50,000, 79 सालमा पनि 50,000 लाग्यो। फिक्स कस्ट भने चाहिँ जहिले पनि बराबरी हुनुपर्छ। अब म्यानुफ्याक्चरिङ कस्ट एट the rate 3 छ, यसलाई हामीले प्रोडक्सन युनिटले मल्टिप्लाई गर्यो भने 78 सालमा 32,000 इन्टु 3 गर्दा 66,000 आउँछ, 79 सालमा 33,000 इन्टु 3 गर्दाखेरि हामीलाई कति आउँछ? 59,000 आउँछ। बराबरी मिल्यो त? एउटाको 96,000 आयो, अर्को 59,000 आयो। फिक्स कस्ट दुईवटा बराबरी भयो त? 78 र 79 सालमा बराबरी भयो त? अब लु सेल्स युनिटले मल्टिप्लाई गर्नुभयो भने पनि एट the rate 3 दिएको छ, 78 सालमा 30,000 इन्टु 3 गर्नुहुन्छ 90,000 भयो, 79 सालमा 32,000 इन्टु 3 गर्नुहुन्छ 96,000 भयो। फिक्स कस्टको अर्थ त सधैँभरि फिक्स हुन्छ भनेको छ नि त, कहिले चेन्ज हुँदैन भनेको छ। तर किन फरक भयो त दुईवटा वर्षमा? यसरी हुन्छ त फिक्स कस्ट? मैले फिक्स कस्ट आयो भने कुन युनिटले मल्टिप्लाई गर्नु भनेको छु फिक्स कस्टलाई? गुड, जहिले पनि फिक्स कस्ट नर्मल क्यापासिटीले, यो 30,000ले गर्ने हो फटाहरू। अनि यो 90,000 फिक्स कस्ट सधैँभरि बराबरी हुनुपर्छ 90,000। फेरि तपाईँले यस्तो लागिराखेको होला, म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ यो फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई किन प्रोडक्सन युनिटले मल्टिप्लाई गर्यो भन्ने लागिरहेको होला हो। भरे हामीले एट ओभर एब्जर्प्सन गरेर त मिलाइसकिरहेछौँ, ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन गर्दाखेरि त्यो मिलेर नर्मल क्यापासिटीकै रेटले आउँछ त्यो, बुझ्नुभयो नि? नर्मल क्यापासिटीकै युनिटले मल्टिप्लाई गर्दा जतिको आउँछ। ल अब यहाँभन्दा धेरै भन्दिनँ मैले। 1,40,000, यो पनि 1,40,000, कति आयो ल भन्नु? 3,90,000मा 1,40,000 घटाउनुहोस् त कति आउँछ?
त्यस्तो होइन, लेसको अर्थ नै ब्राकेटमा राखिन्छ भन्ने कुरा हो क्या। लेसको अर्थ नै माइनस हो, त्यसलाई ब्राकेटमा राखिन्छ भन्ने कुरा हो। ल ल ल, अब ल हामीले दुइटैको बाट भयो है, एन्सर मिलिरहेको छ कि छैन हेर्नु नि, मिल्छ नमिलेर हुन्छ। ल अब रिकन्सिलेसन स्टेटमेन्ट बनाउने। रिकन्सिलेसन भन्ने बित्तिकै अब दुईटा वर्षको बनाउनु पर्यो रिकन्सिलेसन पनि, एउटा 78को अर्को 79को रिकन्सिलेसन बनाउँदाखेरि हुन्छ। ल अब यहाँ जाउँ। ल अब ध्यान दिनुहोस् ल प्लिज। ल हेर्नुहोस् है यहाँ, net income as per absorption costing, net income as per variable costing. 78 सालको हेरौँ त कति आएको छ। 78 सालमा एब्जर्प्सन र भेराबल कति कति आएको छ। 78को एब्जर्प्सन भनेको 2,56,000 आएको छ, अनि 79को भनेको 78को भेराबल भनेको 2,50,000 आएको छ। ल 78को एब्जर्प्सन भनेको 2,56,000 छ, भेराबल भनेको 2,50,000 छ 78को, हो कि होइन? अब पहिला 78कै सकाइहाल्छु म पहिला। ल अब डिफरेन्स इन प्रोफिट निकाल्नु, प्लस माइनस हेरिराख्नु परेन, जस्ट दुईटा एमाउन्टको डिफरेन्स हालिदिने 6,000। अब यहाँ के राख्ने अर्को एसएफओआर। एसएफओआर भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट कति आएको छ, 3 छ हो। म्यानुफ्याक्चरिङ फिक्स कस्टको रेट हो 3 छ, दुईटै वर्षमा दुईटैमा 3 नै लगाइदिने। अब डिफरेन्स इन स्टक, स्टकको डिफरेन्स लगाइदिने। ओपनिङ स्टक 0 छ माइनस क्लोजिङ स्टक कति छ 78 सालमा। 78 सालमा स्टकको डिफरेन्स ओपनिङ स्टक 0 छ, क्लोजिङ स्टक 2000 छ, यो 2000 नै आउँछ। अब difference in value of stock, value of स्टकको difference 2000 into 3 गर्दाखेरि 6000 हुन्छ। हाम्रो मिलो कि मिलेन भन्ने कुरा यो difference in value of stock र डिफरेन्स इन प्रोफिट बराबर हुनुपर्छ, बराबरी आयो। अब 79 सालमा जाउँ। ल 79 सालमा जाउँ, 79 सालमा जाउँ। एब्जर्प्सनको नेट इन्कम र भेराबलको नेट इन्कम कति छ? 79मा एब्जर्प्सनको भनेको 2,79,000 छ, भेराबलको भनेको 2,76,000 छ। डिफरेन्स 3000 आयो, यो पनि भइहाल्यो। अब डिफरेन्स इन स्टक भन्न जाउँ त डिफरेन्स इन स्टक कति छ हामीलाई, कति छ भन्नुहोस् त? ओपनिङ स्टक कति छ 79 सालमा, क्लोजिङ स्टक 3000, 1000 आयो फरक, 1000 इन्टु 3 गर्दाखेरि 3000, बराबरी आयो कि आएन? जान्नुभयो? जे पाए ल टाइम पनि कटिसकेछ। ल हामीलाई लङ क्वेसन पनि सल्भ गर्न सकिहाल्यो, त्यस्तो गाह्रो केही पनि भएन। 80को पार्सियल हेऱ्यो। अर्को 79 सालमा पनि लङ क्वेसन आएको रहेछ, के गर्नु भनेछ हेर्नु है त। यहाँ हामीलाई चाहिँ नर्मल क्यापासिटी 20,000 युनिट दिएको रहेछ, नर्मल क्यापासिटी 20,000 युनिट दिएको रहेछ 2077 सालमा। प्रोडक्सन युनिट 21,000, सेल्स युनिट 20,000, opening stock यति 1000 आयो। क्लोजिङ स्टक निकाल्न सकिहाल्नुहुन्छ, 2000 आउँछ closing stock. Direct material per unit 5 छ, डाइरेक्ट लेबर पर युनिट 4 छ, variable manufacturing cost per unit 5 छ, फिक्स म्यानुफ्याक्चरिङ कस्ट 40,000 दिएको छ, variable selling and administrative cost per unit 2 दिएको छ, fix selling and administrative cost 30,000 दिएको छ, सेलिङ प्राइस पर युनिट 20 दिएको छ। क्लोजिङ स्टकको युनिट निकाल्नु भनेको छ, यो निकाल्नु नभने पनि हामीले निकाल्नै पर्थ्यो, वर्किङ नोटमा निकाल्ने यो है। हामीले क्लोजिङ स्टकको युनिट इक्वल्स टु अघिको जुन इक्वेसन लाएर निकाल्थ्यौँ त्यो निकाल्ने 2000 युनिट आउँछ, बुझ्नुभयो नि यो। Fix manufacturing cost per unit यो निकाल्नु नभनेको पनि निकाल्नु पर्थ्यो कि होइन भन्नु त, निकाल्नु पर्थ्यो नि। एब्जर्प्सन कस्टिङबाट एब्जर्प्सन कस्टिङबाट हामीलाई फिक्स म्यानुफ्याक्चरिङ कस्ट लाउँदाखेरि प्रोडक्सन युनिट इन्टु एसएफओआर गर्नु पर्थ्यो। त्यही फेरि fix manufacturing cost per unit भनेको एसएफओआर हो, त्यो निकाल्नु पर्थ्यो हामीले, नभनेको भए पनि त्यो वर्किङ नोटमा निकाल्नु पर्थ्यो। पहिला यो निकाल्ने एक नम्बरमा, दुई नम्बरमा यो फर्मेट नबनाइकनै बाहिरै निकाल्ने, यो fix manufacturing cost divide by normal capacity गर्ने आइहाल्छ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको कति छ? 40,000 डिभाइड बाई 20,000 गरिदिने, 2 आइहाल्छ यो। अनि भरे हामीले एब्जर्प्सन कस्टिङबाट चाहिँ हामीले फर्मेट बनाउँदाखेरि चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्टको भ्यालु लाउँदाखेरि के गर्छौँ? प्रोडक्सन युनिट इन्टु यो रेट लाउँछौँ, हो कि होइन? हो। Income statement under variable costing र एब्जर्प्सन कस्टिङ, एकचोटि भेराबल कस्टिङबाट बनाउनु, एकचोटि एब्जर्प्सन कस्टिङबाट बनाउनु, अनि रिकन्सिलेसन स्टेटमेन्ट बनाउनु, सकिहाल्नुहुन्छ। केही गाह्रो छ?